हाम्रो मेयर साहबले आह्वान गर्दै हुनुहुन्छ।
राम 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 भन्नुहोस् न, होइन? त्यस्तो श्रम गर्नुपर्छ। यो त के गरेको छैन, गर्यो त्यसरी लाग्छ तपाईँहरूलाई, गरेँ मैले थुप्रो। अच्छा,
भाइले पनि दिइराख्नु भएको छ, गले भन्नु पनि पाउँदैन होइन, यहाँ त राम्रो छ त।
वाउ, किन किन खासमा
फेरि यो त स्वतःस्फूर्त हो।
गले भन्नु पनि पाउँदैन, यी स्याहाँ स्याहाँ हुँदैन, यसरी बोलिदिनै पर्छ।
किन पाउँदैन? किन खासमा यो चाहिँ किन खासियत चाहिँ के रहेछ? यो गले भन्दा नि पाउँदैन भन्नुको मतलब चाहिँ के रहेछ?
छातीभित्र देश छ नि त, देश बोकेको।
वाउ,
र बाँकी कुरो श्रमदाताहरूसँग हामी यही अपेक्षा राखेका छौँ। अब आउनेवाला दिनमा हाम्रो
मैले रोपेको चाहिँ 99% चाहिँ बाबु मर्छ भन्ने चाहिँ मलाई लाग्दैन, बाँच्छ नै बाँच्छ, बाँच्छ नै बाँच्छ।
बाँच्छ नै होइन?
यहाँ धरानको श्रमदानको सिको सिकेर अहिले नेपालभरि नै श्रमदान।
तपाईँहरूकोमा त्यस्तो हामीबाट गल्ती भइहाल्यो भने माफ दिनुहोला र आउने दिनमा
साथ दिएको छ, जनता लागि परेको छौँ।
ओहो
अब यसले अब केही न केही ढिलो चाँडो जेसुकै भए पनि परिवर्तन हुन्छ भन्ने खालको चाहिँ विश्वास छ।
हो, हाम्रो यहाँ दिदी बिरुवा रोपिराख्नु भएको छ। उहाँ चाहिँ प्रायः डेली बेसिसमा आउनुहुन्छ। तपाईँको शुभ नाम बताइदिनु नि दिदी। हजुर,
मेरो नाम देशमाया राई हो बाबु।
देशमाया राई।
ज्यू, म 12।
धरान कति नम्बरबाट आउनुहुन्छ? धरान 12बाट है।
ज्यू,
अनि तपाईँ यो श्रमदानमा डेली आइराख्नुहुन्छ होइन?
आउनु पर्यो नि बाबु, समय मिलाएर टाइम लिएर निकालेर।
यो खास के को ऊर्जाले यसरी तान्छ दिदी?
हजुर
यो खास के को ऊर्जाले हो तपाईँ डेली आउनुहुन्छ होइन, यसरी श्रमदान गरेर जानुहुन्छ होइन?
हजुर हजुर, धरती बचाउने अभियानमा होइन, हरियो वन नेपालको धन त्यसै हुँदैन, त्यही भएर पनि प्रकृतिले बचाउनुको लागि पनि हो।
अलिकति भनिदिनुहोस् न हाम्रो। ओहो ओहो
यो कुराले चाहिँ विशेष मलाई चाहिँ अब आकर्षित गराउँछ बाबु।
हो
प्लस अब हाम्रो नगर प्रमुखज्यू, हाम्रो नगर पिताज्यूको यो विशाल अभियान, महान अभियानमा सहभागी हुन पाउँदाखेरि आफूलाई पनि खुसी लाग्छ है।
ओहो।
अनि यो भनेको एकदम पुण्यको काम हो।
अनि प्राय सोमबारको दिन चाहिँ अब श्रम गर्नै आइन्छ होइन?
अनि हजुर ज्यू,
प्रायः तपाईँले चाहिँ कतिवटा जति बिरुवा रोप्नुहुन्छ शनिबारको दिन?
म त खै हौ यति रोपेँ उति रोपेँ भन्ने कुरा त गन्तीमै राख्दिनँ हौ बाबु।
तर अब लगभगको अनुसारमा चाहिँ कति जति रोप्नुहुन्छ? हजुर,
अनुमानित त्यति साँचो नहुन सक्छ है।
ओहो,
अनुमानित अब कति रोप्नु हौ यादै त हुँदैन बाबु।
जस अनगिन्ती रोपेर जानुहुन्छ।
अनगिन्ती गन्नै नसकिने त भन्नु पनि मिलेन फेरि त्यो पनि है, गन्नै नसकिने के अरे धेरै नै असङ्ख्य नै भन्नु पनि मिल्दैन।
ओहो ओहो ओहो
त्यसले गर्दाखेरि अब एक्ज्याक्टली भन्नु पर्दाखेरि म गन्ती गरेर रोप्दिनँ। रोप्दाखेरि यसरी अब टाइम दिएर दायाँ बायाँ वरपर सबै यसरी झार मारेर के अरे झाडी फाँडिएको झाडीलाई पनि अझ राम्रो बनाएर गहिरो खनेर गोलाकारमा खनेर मजाले रोपेको हुन्छु।
ओहो।
त्यही भएर पनि मैले धेरै रोपेँ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि यो जे रोप्दाखेरि चाहिँ जाग्ने तरिकाले चाहिँ रोप्नुहुन्छ होइन?
मैले रोपेको चाहिँ 99% चाहिँ बाबु मर्छ भन्ने चाहिँ मलाई लाग्दैन, बाँच्छ नै बाँच्छ, बाँच्छ नै बाँच्छ, त्यति चाहिँ म भन्न सक्छु।
बाँच्छ नै होइन? किनकि यस्तो राम्रो तरिकाले चाहिँ खन्नुहुन्छ होइन, वरिपरि ढुङ्गा राखिदिनुहुन्छ होइन, मजाले बिरुवा रोप्नुहुन्छ नि त।
हजुर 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 हजुर। अब 1% भनेको चाहिँ बिरुवाको उसमा पनि भर पर्छ होइन।
भर पर्छ। हो एकदम।
99% चाहिँ मैले रोपेको लगभग लगभग मर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
हो
अनि निर्धक्क यो मैले रोपेर छोडेको बिरुवाले चाहिँ पुनर्जन्म पाउँछ है भन्ने सोचेर मात्र रोपेको ठाउँबाट उठेर हिँड्छु।
ओ
अनि पछाडि फेरि के भयो कसो भयो भनेर फर्केर पनि पो हेर्छु हौ।
हो, त्यो चाहिँ हो नि खासमा होइन? रोपिसकेपछि चाहिँ अब जाग्ने नजाग्ने भन्ने खालको कुराहरू पनि हुन्छ नि त।
हो बाबु, हो। हस्, thank you.
भनेपछि हो यसरी रोपिसक्नु भएपछि चाहिँ
यहाँ छ बाबु, छ छ छ, त्यस्तो छ है बाबु। अब यसलाई फेरि यहाँ लट्ठी दिनुपर्छ सपोर्टको लागि।
हो सपोर्टको लागि
पानी पऱ्यो भने यसलाई फेरि माटोमा तल भएपछि उठ्न गाह्रो हुन्छ यसलाई।
त्यो हो है, त्यही भएर सपोर्ट चाहिँ दिनुपर्छ।
हो, उद्धार हो नि त यो बिरुवालाई हामीले उद्धार गर्नुपर्ने हुन्छ।
हो हो
अब कति वर्षसम्म यहाँ हेर्नुहोस् त, यसरी के अरे उ भएर बन्दी जीवन बिताइराखेको थियो।
जाएको हुन्छ। हो हो एकदम एकदम।
बन्दी जीवन हो नि एक तरहको, यो बन्दी जीवनै हो नि त होइन बिरुवाको लागि।
हो, जरा फैलिनु पाउँदैन।
अब यसरी हामीले उद्धार गरेपछि कम्तीमा यसले पुनर्जीवन पाओस्, यसले पुनर्जीवन पाइसकिसकेपछि हामीलाई जीवन दिन्छ,
हो हो,
त्यस्तो छ क्या बाबु। त्यही भनेर चाहिँ रोपाइँको चाहिँ मेरो चाहिँ अब गन्तीमा जानुभन्दा पनि मैले गरेको काम चाहिँ राम्रो होस् भन्ने चाहना राख्छु है बाबु।
त्यस्तो पो छ त हौ।
एकदम राम्रो विचार, एकदम, किनकि अब रोप्दाखेरि त्यस्तो विचारले गरेपछि त जुनै बिरुवा पनि रोपिसकेको चाहिँ एकदम जाग्छ भन्ने खालको हुन्छ नि त
हजुर हजुर, यो भनेको हो त्यसरी छ है बाबु मेरो चाहिँ। अब
त्यो होइन खासमा
हजुरलाई मैले उल्टै पो प्रश्न गरेँ, हजुरले मलाई प्रश्न गरिराख्नु भएको थियो होइन।
होइन,
अब मैले त्यो के अरे हजुरको के अरे प्रश्नमा मैले न्याय गरेँ गरिनँ जवाफ दिएर, तर मैले फेरि के अरे अनायासै फेरि मैले पो क्वेसन गरेँ है त्यसमा फेरि, don't mind है, don't.
यो चाहिन्छ, यो चाहिन्छ होइन। एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो। यो खालको चाहिँ मैले जुन यस्तो फराकिलो जुन सफा पारेर यसरी रोप्नु भएको छ नि, यो चाहिँ
यो यस्तो छ।
उत्कृष्ट छ, उत्कृष्ट होइन।
Thank you, thank you very much.
यो जुन अब यो सबै सपोर्ट लाउनेदेखि लिएर वरिपरि यसरी जाग्ने तरिकाको होइन।
हो हो त, अब
अब सबै अब यहाँ हिँड्दै गर्दाखेरि पनि ए यहाँ बिरुवा रोपेको छ भने चिनो राखिएको छ नि त, त्यसले गर्दाखेरि हो
हो नि, आउँदो वर्ष यो ठाउँमा के अरे आइएछ भने, संजोगवश आइएछ भने आफूले रोपेको बिरुवाले हाई हेलो म त यस्तो पो भएँ त भनेर कम्तीमा पनि यसको हल्लाइ पल्लाइ के अरे उसले भनिरहेको महसुस होस् क्या होइन।
बिरुवा हो वा त्यो हो के खासमा बिरुवासँग पनि आफ्नो बातचित हुन्छ।
त्यहाँदेखि मेरो त हुन्छ, अनि हुन्छ त मेरो त हाई हेलो भन्ने होस्, म त यस्तो भएँ त भनेर।
हो एकदम एकदम
हामी आउँदाखेरि कमसेकम रोपेर छोडेको बिरुवा चाहिँ रोइराखेको नहोस् क्या, हाँसिराखेको होस्, रमाइराखेको होस्, लह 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 नाचिराखेको होस्, हावा मन्द पवनसँग के अरे नाचिराखेको होस् होइन, के अरे हावासँग बात गरिराखेको होस्, आकाशसँग खुल्ला आकाशलाई हेरिराखेको होस्, त्यस्तो हो क्या बाबु।
हो एकदम एकदम हो हो
अनि आउँदो वर्षमा आफू के अरे आइयो ओर्यो भने, संजोगवश आइयो भने आफूले रोपेको बिरुवाहरूले हामीलाई मुस्कानका साथ स्वागत गरोस्, हात हल्लाई हल्लाई मतलब पातहरू हल्लाई हल्लाई मन्द पवनसँग खेलिरहेको हामी पनि देख्न पाउन, होइन त बाबु?
एकदमै हो हो त्यो खालको हो, त्यो खालको चाहिँ स्पिरिट चाहिँ चाहिन्छ। किनकि अब हावासँग होइन, वन जङ्गलसँग बिरुवासँग कुरा गर्न सकिन्छ भने त्यो हो चाहिँ खासमा।
हो होइन, प्रकृतिमा यो पाखा पखेरामा आएर लाटा के अरे लाटा कोसेर यता घुम्यो त हुन त त्यसको पनि आफ्नो जीवन छ होइन, आफ्नो दुनियाँ छ, आफ्नो भावना होला के होला त्यो के अरे त्यो आफ्नै ठाउँमा होला।
ल धेरै धेरै धन्यवाद। हो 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 हो
तर पनि यस्तो प्रकृतिमा आएर प्रकृतिको यस्तो हरियाली उसमा आएपछि कम्तीमा के अरे एक प्रकारको त्यो के अरे त्यो भावना उत्पन्न होस्, त्यो भावनाले उता आकाश च्याइराखेको हौँ, उता रुख बिरुवासँग मन्द के अरे बोलिराखेको हौँ, मनका कुराहरू भावहरू के अरे त्यसरी अनायासै उत्पन्न भएका कुराहरू यसरी के अरे यो रुख बिरुवासँग बाँड्न पाऊँ, के अरे के भन्छ खुल्ला आकाशमा आउँदै गरेको के अरे गर्दै गरेको बादलहरू हेर्दै जाँदाखेरि एक प्रकारको कविता फुलियोस् न, कविता फुलियोस् न होइन।
हो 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 फुल रचना हो यो हो नि त खासमा स्पिरिट हुनुपर्छ। हो हो एकदम धेरै धेरै धन्यवाद तपाईँको हो एकदम यो राम्रो विचारको लागि होइन, प्लस यो वातावरणसँग पनि यसरी जोडिनु भएको छ, त्यही हो ठुलो कुरो।
ए हस्, thank you, thank हजुर हजुर, हो हो नि बाबु।
ल है त।
सबैभन्दा मुख्य कुरो त अब हामी वातावरण के अरे बचाउनुको लागि पनि हो होइन,
यो तलतिर श्रमदाताहरूले आराम गरी
हो हो
वातावरण बचाउनु जोगाउनुको लागि पनि यो अभियानमा हामी जोडिएको हो।
खाना लिइसक्नु हुने श्रमदाताहरू यता मास्तिर मेयर साहब भएकोतिर आइदिनु होला।
हो
के अरे मुख्य कुरो त के अरे सान्दर्भिक कुरो चाहिँ त्यो हो
मेयर साहबले भनिरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले बोक्नु भएको
हो
होइन।
औजार र बिरुवा
हो एकदम।
अनि
पानी छ भने पानीको बोतल नछुटाउनु होला, अगाडि बढाउनु होला।
ल धेरै धेरै धन्यवाद है त दिदी। ओके, यतातिर फाड्ने रोप्ने क्रम जारी छ अनि आउने क्रम पनि जारी नै छ।
दाताज्यूहरू खाना लिइसक्नु भने यता मास्तिर आइदिनु होला प्लिज।
यतातिर देख्न सक्नुहुन्छ हाम्रो दाजुले माइकिङ गरिराख्नु भएको छ।
हावा यार कस्तो मजाको रहेछ।
तपाईँहरू कहाँबाट आउनुभएको हो? यहीँबाट हो, धरानबाट हो?
यता तलतिरबाट आउनु होला, यता यो साइडमा अब
वाउ, तपाईँहरूको टोली के हो, कतिजना ग्रुपमा हुनुहुन्छ?
हामी चाहिँ स्टुडेन्ट हो।
स्टुडेन्ट हो?
हजुर, हामी चाहिँ सिटी कलेजबाट हो।
कुन स्कुलबाट आउनुभएको छ? City college.
हजुर, होइन, हामी दुईजना मात्रै हो।
कतिजना ग्रुपमा हुनुहुन्छ? दुईजना।
हजुर
वाउ, यो तपाईँको फर्स्ट टाइम हो?
हजुर, होइन, हाम्रो दुई तिनपल्ट भयो।
दुई तिन पटक भइसक्यो है। कस्तो लाग्छ यो बिरुवा रोप्न? पहिला नि आउनुभएको रहेछ होइन, राम्रै लागेर फेरि आउनुभएको हो है?
हजुर, एकदम राम्रो कार्य हो, राम्रो काम हो। हजुर,
यता मास्तिर यो पाउने भाइहरू यतातिर
पहिला उतातिर निशाने कतातिर
होइन, हामी त्यो पाइपको लागि आएको।
बाँडिदिनु होला। सम्पूर्ण
पाइपको लागि?
हजुर,
यो बिरुवा प्रजातिका बिरुवाहरूलाई
आज चाहिँ बिरुवा रोप्दै हुन्छ। कुन कुन बिरुवा लिएर आउनु हुँदैछ?
यो अम्बकको हो होइन,
नपारिदिनु होला, तिरेपातीहरू चाहिँ
अम्बक र यो अमला।
शिरीष अमला।
आज चाहिँ मजाले बिरुवा रोप्नु हुँदैछ। वाउ, ल
खोइ त मेरो डोको नाम्लो, खोइ त मेरो मेलो, होइन र? है, यो चिज छ। अब डोको र नाम्लो होइन मेलो बिर्सिनु हुँदैन हामीले। हामी चाहिँ नि ठुल्ठुलो गफ गरेर हुन्छ, शिरदेखि पुछारसम्म सबै विदेशबाट आएको कुरा लगाएका छौँ। मोबाइल मैले पनि दुईटा बोकेको छु, विदेशकै हो।
है। मेड इन नेपाल, त्यो पनि मेड इन धरान भन्ने मोबाइल हामीले बोक्ने कि नबोक्ने है? उत्पादनसँग जोडिनु पर्यो, माटोसँग जोडिनु पर्यो सबैजना। आज मैले बेसरी दुःख गरेँ होइन, के को दुःख गरेँ, भविष्य रोपेँ संसार होइन भाइ। ए हेर्नु त बिरुवा, आहा, विरोध होइन बिरुवा, विरोध होइन बिरुवा है। तपाईँ हामीले श्रम गर्नुपर्छ, श्रम बेसरी गर्नुपर्छ। यो त केही होइन, केही होइन, यो त यति धेरै श्रम गर्नुपर्छ कि दुनियाँ छक्क परोस् न। राम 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 भन्नुहोस् न, होइन? त्यस्तो श्रम गर्नुपर्छ। यो त के गरेको छैन, गरेँ बेसरी लाग्छ तपाईँहरूलाई, गरेँ मैले थुप्रो। अच्छा अच्छा, के एउटा सानो एउटा यत्रो केही गरेको छैन हामीले। यस्तो श्रम गर्नुपर्छ, दुनियाँ चकित परोस् न, होइन र? त्यस्तो श्रम गर्नलाई तयार हो तपाईँहरू? हो, यो जोस कहिले पनि हट्नु हुँदैन है। हामी संसारलाई त्यस्तो गरेर देखाउँछौँ भनेर चाहिँ नै लाग्नुपर्छ। यो यसो चाहन्छु नि एक दिन यसो रहेछ भन्ने चिज होइन। त्यसो गरौँ है त, हुन्छ। हो, यो चिज ल, यो खाउँ त। यो पनि नेपालको होइन, यो कहाँको फर्मुला हो नि त, त्यसो छ। ल ठिक छ, अरूले खानुभयो हो क्या? होइन होला। होइन, यो आज दत्त दाइले के बनाउनु भएछ? ऊ त एक कोप अरूलाई पनि बाँड्नु, बिस्कुटहरू कता हो? बिस्कुटहरू पनि बोकिहाल्नु।
यसरी दिउँसोको टाइममा श्रमदाताहरूको श्रम अभियान यसरी फाड्ने क्रम जारी छ।
हजुर, हामी अघि तल थियौँ, अनि यसो हेरेको त घामले निकै चर्को परेको छ।
वाह, त्यही भएर यतातिर चाहिँ लाग्नुभएको रहेछ होइन।
यतातिर अलिक ओझेल ओझेलतिर भएको।
अब मेलो पनि यतै सरेको रहेछ नि त होइन, मेलो पनि यतै सरेको रहेछ।
हजुर
आज बिहानैदेखि हाम्रो श्रम अभियान चलिरहेछ है।
हजुर,
कतिवटा जति बिरुवा रोप्नु दिदी?
खोइ
अनगिन्ती
अनगिन्ती नै भन्नु पर्ला हौ भाइ, बिहानदेखि रोपेको बिर्स्यो गयो, गर्नु नगर्नेपछि अनगिन्ती भन्नु पर्ला है।
है बिहानदेखि है। हो, एकदम एकदम गनेर साध्यै हुँदैन है।
हजुर हजुर
अब बिरुवा अब यस्तो तरिकाले रोपिन्छ होइन, गनेर साध्यै छैन।
हजुर, छैन छैन भाइ।
किनकि गनेर रोप्ने भनेको त जसले स्यालेरी थाप्छ उसले गर्ने हो होइन।
हो हजुर हजुर
हामी त स्यालेरी नथाप्ने गर्न स्वइच्छाले गरिन्छ होइन त्यो कामहरू।
हजुर,
त्यसले गर्दाखेरि आजको सहभागिता कस्तो पाउनुभयो दिदी?
आजको सहभागिता पनि एकदमै राम्रो थियो।
जस अलिक धेरै माथिल्लो भेगमा रहेछ होइन आज, त्यही भएर पनि अलिकति आउनु भएन होला अरू बेलाको जस्तो होइन।
हजुर हो,
फेरि कोही त अघि झरिसक्नु सक्छ नि त।
बिहान आउने जो हुनुहुन्थ्यो उहाँहरू चाहिँ झरिसक्नुभयो होला। तपाईँ चाहिँ कहाँबाट आउनुभयो दिदी?
म चाहिँ धरानतिर।
हजुर, धरानतिरदेखि। अनि हाम्रो दिदीसँग यता बिरुवा रोपिराख्नु भएको रहेछ। तपाईँ पनि बिहानै आउनुभएको हो?
हामी बिहानै सँगै।
हामी बिहान सँगै।
सँगसँगै आउनुभएको?
हजुर
आहो, यो उमेरमा पनि एउटा युवा जोस जाँगर लिएर आइराख्नु भएको छ होइन, जुन
हजुर हजुर,
अब गर्नु सकिन्छ होइन नि नानी, यसो सबैको अगाडि इष्टमित्र भेट्नु बोल्नु पाइन्छ भनेर
चिजले वाउ है, त्यो पनि छ। हो, यो श्रमदानमा चाहिँ श्रम अभियानमा चाहिँ आइराख्दाखेरि चाहिँ नभेटेको मान्छे होइन भेटिन्छ नि त।
हो नि भएन।
वाह
घरमा दुमदुम बस्यो, चिलायो भने कनायो, यता चलायो, ओफ ओफ भन्यो। कोही बेला त जङ्गल जङ्गल पनि हावा खान जानुपर्छ हौ भनेको त हिँडेकै नानी, गर्ने त केही पनि होइन।
है, कतिको रमाइलो लाग्दैछ दिदी?
अब यत्रो सबै भेला हुँदाखेरि त रमाइलो हुन्छ नि त,
धेरै रमाइलो है। वाह, हाम्रो श्रम अभियान श्रमदान यसरी रमाइलो तरिकाले बित्छ।
रमाइलो छ।
जहाँ बिरुवा पनि रोपिन्छ त्यहाँ एउटा साथीभाइको माहौल पनि बेग्लै छ होइन, रमाइलो छ। जस बिरुवा रोप्ने क्रम जारी नै छ। ल, म तपाईँसँग जोडिने क्रम जारी नै राख्छु, म यतातिर हुन्छु है त दिदी।
हस् भाइ, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद। उहाँहरूको एउटा श्रम दान चाहिँ यसरी भइरहेछ, धेरैजनाको सहभागिता छ। म जोडिने क्रम जारी राख्छु। यतातिर धेरैजना हुनुहुन्छ। मेलो चाहिँ धेरै माथि माथि पर पर पुगिसकेको छ। कतिवटा बिरुवा रोप्नुभयो?
बिरुवा त जस्तै 20-25वटा रोप्यो रोपियो।
20-25वटा रोप्नुभयो। वाह, तपाईँको यो उमेरमा पनि युवा जोस जागर छ नि त होइन?
त्यस्तै हो।
केले तान्छ हौ तपाईँलाई यो उमेरमा पनि यसरी बिरुवा रोप्नुपर्छ भनेर?
अब मलाई त किनभने बुझाइले आफ्नो सोचाइले, किनभने यो किनभने राम्रो उद्देश्य हो, राम्रो चाहिँ हाम्रो भिजन हो।
बुझाइले यो राम्रो चिज हो, त्यसले गर्दा गर्नुपर्छ भन्ने लाग्छ। राम्रो उद्देश्य हो नि त होइन, भिजन हो मेयर साहबको।
हाम्रो मेयर साहेबको भिजन राम्रो भएकाले गर्दाखेरि म बुढै मान्छे भए पनि अब किनभने आजै नभए पनि परिवर्तन हुँदै जान्छ, ढिलो चाँडो त्यस्तै हो।
ओहो हो,
अब अहिले तत्कालै त हामीले हाताहाती खोजेर हाताहाती हुँदैन। अब यहाँ कसैको मिलो महत्वै छैन, छैन।
एकदम एकदम।
अब किनभने यहाँ हरेक कुरामा रोचेर चोसै छौँ, हामी धरानकै जनता, र पनि अहिलेको परिणाममा चाहिँ अब केही न केही अब जनताले साथ दिएको छ, जनता लागि परेको छौँ। अब यसले अब केही न केही ढिलो चाँडो जेसुकै भए पनि परिवर्तन हुन्छ भन्ने खालको चाहिँ विश्वास छ।
हो, एकदम धेरै धेरै धन्यवाद है त।
ल, परिवर्तन हुनु एकदम हुनुपर्छ, अब हुन्छ पनि, हुनु पनि पर्छ, हुनु पनि पर्छ।
हो, हुनु पनि पर्छ, किनकि यो धरान नगरीको विकास भनेको हाम्रो विकास हो होइन, हाम्रो विकास हो नि त,
किनभने अब नगरिकन त हुँदैन, हिजो गरेको थिएन हुँदैन थियो।
हाम्रो विकास हो है।
हाम्रो विकासलाई अब कसैले छोड्नु हुँदैन, यसलाई तोड्ने कुरा होइन, छोड्नु हुँदैन।
हो, निरन्तर हामी लागिरहेको छौँ होइन, न उमेरले छेक्छ होइन, न घाम पानीले छेक्छ, न डाँडा काँडाले रोक्छ होइन, हामी कन्टिन्यू जारी छ।
अब निरन्तर खट्ने डट्ने हो, छेक्छ छेक्छ, रोक्छ, एकदम एकदम चलिरहेको छ, एकदम निरन्तर।
ल, बाजेको एउटा जुन यो जोस जागरको लागि एकदमै हामी सल्युट गर्न चाह्यौँ होइन। यो चिजहरू चाहिँ जो कोहीमा पनि हुन आवश्यक छ। यो धरान नगरीको विकास भनेको हाम्रै विकास हो। ल बाजे, धन्यवाद छ है त।
ल ल, धन्यवाद।
ल, शुभ दिन।
ल एकदम ल ल।
आज
तपाईँको नाम त के पो?
भाइ
मेरो दानबहादुर घिमिरे।
दानबहादुर, मानबहादुर भन्दै।
के छ दाजु आजको श्रम दान,
आजको श्रमदान हुँदैछ हजुर, रमाइलै छ हजुर।
आजको सहभागिता कतिको पाउनुभयो?
आजको सहभागिता ठिकै हो, अरू बेलाभन्दा अलिकति कम चाहिँ हो, तर 500-600 जना त हुनुहुन्छ।
ठिकै हो है, 500-600 जना है। तपाईँ धरान कतिमाबाट आउनुहुन्छ?
म धरान 10 हजुर।
धरान 10बाट है। तपाईँ कन्टिन्यू आइराख्नुहुन्छ है?
म फुर्सदको समय मिलाएर प्राय शनिबार आइरहन्छु।
फुर्सदको समयमा चाहिँ आइराख्नुहुन्छ। यो हाम्रो मेयर साहबको अभियान एकदमै राम्रो छ भन्ने खालको सुनिन्छ। के छ तपाईँले बाहिर सुन्दा र तपाईँले आफैले यसो बुझ्दाखेरि चाहिँ कस्तो लाग्छ?
यो श्रमदान त साह्रै राम्रो छ नि। यहाँ धरानको श्रमदानको सिको सिकेर अहिले नेपालभरि नै श्रमदानको अभियानै चलिरहेछ। यसको गुरु हर्क साम्पाङलाई नै मानिराख्नु भएको छ उहाँहरूले पनि, होइन? यो अघि दानबहादुर दाइले भने जस्तो कि इमिडिएटली देखिने विकास नभए तापनि भविष्यमा हामीले देख्न सक्छौँ।
हो एकदम,
धरानमा समस्या भनेको पानीको हो। बिरुवा किन रोपिन्छ भन्दाखेरि पानीकै स्रोत थप्नको लागि, त्यहीँबाट मूल फुट्ने हो पछि, होइन त?
हो एकदम,
यही बिरुवाहरूले चाहिँ पछि ठुलो घना जङ्गल भएर चाहिँ मूल फुटेर जङ्गल बढ्छ, पानी बढ्छ।
हो एकदम।
धरानमा विकास भनेकै त्यही।
दादा तपाईँको शुभ नाम भनिदिनु नि।
मेरो नाम सुभाष बर्देवा।
धेरै धेरै धन्यवाद है त आजको। जय श्रमदान।
जय श्रमदान।
हो, आज बिरुवा यतातिर धेरै सर्टेज भएको कारणले अलिक तलबाट बोकेर ल्याउनु पर्ने रहेछ नि त होइन? ओके, यसरी हाम्रो सरहरूले चाहिँ बिरुवा अब डोकोका डोको बोकेर ल्याइँदै हुनुहुन्छ है। ल, यता बिरुवा अलिक सर्टेज भएको कारणले गर्दाखेरि हाम्रो मेयर साहब यसरी बिरुवा बोकेर आफै ल्याइराख्नु भएको छ। हाम्रो मेयर साहबले आह्वान गर्दै हुनुहुन्छ जान नपाई यहाँ रोपेर जानुपर्छ भनेर। यहाँ हाम्रो चेली पनि यसरी बिरुवा सर्टेज भएरै ल्याउनु भएको हो दिदी?
हो,
सर्टेज भएर।
सक्ने भनेर चाहिँ ल्याएको।
वाउ, हाम्रो रक्षा किराँती चेली।
भिडियो गर्दै गर्दा हामीसँग गएर एक ब्याग बिरुवा लिएको भए चाहिँ के हुन्थ्यो तपाईँलाई?
गाह्रो छ है उकालोमा।
मैले अघि बोकेर ल्याएको थिएँ, मेरो केही मिल्दैन दिदी।
के बिग्रिन्थ्यो तपाईँको? क्यामेरा बिग्रिन्थ्यो? ऊ हाम्रो रक्षाले त ल्यायो दिन्थ्यो होला।
जस तपाईँको यो जोस जागर चाहिँ एकदम ऊर्जामय छ। वाह वाह वाह, यस्तो खालको ऊर्जा चाहिँ सबैलाई जाग्नुपर्ने हुन्छ। यसरी बिरुवाका बिरुवा यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। डोकोमा नहुने चाहिँ यसरी प्लास्टिकमा यसरी दुई तिनवटा यसरी प्लास्टिकमा भिरेर आउँदै हुनुहुन्छ। बिरुवाको अलिकति कमी भएको कारणले गर्दाखेरि यसरी बिरुवा रोपेर पनि बिरुवा लिएर आउँदै हुनुहुन्छ। हाम्रो असै साहब, वाउ सर, बिरुवा सकेरै हो सर?
धेरै टाढोबाट छ नि त होइन सर, तल अलिक धेरै तल छ नि त होइन,
तलै छ।
त्यति खाली आउनु पनि गाह्रो हुने अवस्थामा होइन, यसरी बिरुवा बोकेर आउँदाखेरि त झनै गाह्रो हुन्छ होइन, र पनि एकदम ऊर्जामय छ नि त होइन।
ठिक
हो, सबैको एउटा ऊर्जा छ, त्यसले गर्दाखेरि पनि खासै त्यति गाह्रो लाग्दैन हो, किनकि सबैले बोकिरहेको छ होइन।
त्यस्तो महसुस हुँदैन, गलेको महसुस बोकिरहेछ। हजुर, अरू मर्दा आफू पनि मर्नु पऱ्यो नि त।
ल, धेरै धेरै धन्यवाद। हो, यो यहाँ हाम्रो पूजा बहिनी यसरी डोकोका डोको होइन, डोको नहुने प्लास्टिकमा प्लास्टिक होइन, यसरी बिरुवाहरू।
हाम्रो त अहिले त यस्तो भइरहेछ भाइ।
हाम्रो दिदीले नि यसरी साथ दिइराख्नु भएको छ। विशेष हाम्रो यहाँ अशोक दाई आमामा बोरामा ल्याउनु हुँदैछ बिरुवा दाई।
डोको अरूले लिएर गयो अनि बोरामा पनि ल्याउनु पऱ्यो।
वा, यो हो के खास, यो खासियत भनेको हाम्रो अशोक दाईको यो हो कि अरूले डोकोमा सजिलो गरी बोके पनि म चाहिँ बोरामै बोक्छु भनेर ल्याइराख्नु भएको छैन।
हो त, अब के गर्ने, ल्याउनु त पर्छ नि त।
वा, ल्याउनु त पर्यो
यही हो आजको लास्ट बिरुवा, यही हो।
आजको लास्ट बिरुवा। त्यस पछाडि चाहिँ अब हाम्रो आउँदैन आज।
अब बिरुवा आज आउँदैन, अब यति नै रोपिसक्यो नि झन्।
अब यो ल्याएको बिरुवाहरू चाहिँ सबै रोपिसकेर मात्रै झर्नु हुने होइन।
यस यस त्यही हुन्छ हाम्रो।
वा, आजको श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय धरान।
वा, ओके, ल शुभ दिन। यसरी हाम्रो श्रम अभियान शनिबारको यसरी चलिरहेछ। बिरुवा सकिसकेपछि तलबाट जति जुन 20-25 मिनट लाग्छ तलबाट ल्याउनको लागि हाम्रो मेयर साहबको टिमै जानु भएर चाहिँ यसरी डोकोबाट नहुनेले चाहिँ यसरी बोरामा प्लास्टिकमा यसरी ल्याइराख्नु भएको छ। हाम्रो श्रमदान यसरी चलिरहेछ। धरान सोह्रबाट है बिरुवा रोपिवरी फर्किने हुँदैछ। कस्तो लाग्यो आजको बिरुवा रोपाइ?
एकदमै रमाइलो भयो।
एकदमै रमाइलो है। पहिला पनि जोडिनु भएको थियो?
सधैँ हामी शनिबार सधैँ शनिबार।
सधैँ शनिबार। वाह, हाम्रो जुन श्रम अभियान यसरी शनिबारको दिन विशेष हुने गर्छ, त्यसले गर्दाखेरि पनि यसरी श्रमदान गरेर यसरी फर्किने क्रममा हुनुहुन्छ। कोही कोही चाहिँ बिरुवा सकिसकेपछि चाहिँ तलबाट ल्याउने क्रम जारी नै छ। प्लास्टिकका प्लास्टिक बिरुवा ल्याउँदै हुनुहुन्छ नि सर?
हजुर
वाह, बिरुवा पनि रोप्नुभयो नि सर?
हजुर, रोपियो।
रोपिएर अनि बिरुवा सर्टेज भएर अहिले चाहिँ बिरुवाहरू ल्याउँदै हुनुहुन्छ होइन?
हजुर हजुर।
वाह, हाम्रो दाजु ओम कुमार दाई एक डोको बिरुवा यसरी जुन माथि सर्टेज भइसकेपछि ल्याउँदै हुनुहुन्छ। अनि हाम्रो मिलन सर, आजको श्रमदान कस्तो रह्यो?
हजुर, आजको श्रमदान एकदम अविस्मरणीय।
अविस्मरणीय।
हजुर, किन भन्नु न,
जुन आज चाहिँ यो बिरुवा सकिसकेपछि ल्याउँदै हुनुहुँदो रहेछ, भनिदिनुहोस् त सर।
किन भन्दाखेरि हाम्रो गाउँले भाइसँग भेट भयो, आफ्नै गाउँकै भाइ रहेछ, नाम चाहिँ थाहा भएन, नाम सोध्नै बिर्सेछु होइन।
वाह, गाउँले भाइ उहाँको शुभ नाम? नाम के हो तपाईँको?
मेरो चाहिँ निगम राई हो।
निगम राई। वाह, गाउँले भाइसँग उहाँको भेट भएछ।
निगम
कता भन्नुभयो सर? आमचोक गाउँपालिका। वाह, भोजपुर। वाह, भोजपुरवासी हुनुभएको छ होइन, तर पनि यसरी धरानमा यसरी छिमेकी।
छिमेकी, पुर्खौली छिमेकी भन्छ नि, उहाँहरू चाहिँ त्यस्तो भेट भयो, त्यही भएर अविस्मरणीय।
अच्छा, वाह,
भाइले पनि दिइराख्नु भएको छ, गले भन्नु पनि पाउँदैन होइन, यहाँ
गले भन्नु
हो, वाह।
त राम्रो छ त, फेरि यो त स्वतःस्फूर्त हो।
किन किन खासमा किन पाउँदैन?
गले भन्नु पनि पाउँदैन, यी स्याहाँ स्याहाँ हुँदा पनि यसरी बोलिदिनै पर्छ।
किन खासमा यो चाहिँ किन खासियत चाहिँ के रहेछ यो गले भन्दा नि पाउँदैन भन्नुको मतलब चाहिँ के रहेछ?
छातीभित्र देश छ नि त, देश बोकेको छौँ नि त हामीले, होइन?
वाउ वाउ, छातीभित्र।
देश बोकेको छौँ, पसिना छ।
देशभित्र पसिना छ,
वाउ,
हामी रगत बगाउँदैनौँ, हामी पसिना बगाउँछौँ।
वाउ, हाम्रो सम्झना दिदीको।
त्यही भएर हामी यस्तो fit and fine,
हामीले
wow, हेर्नुहोस् हाम्रो सम्झना दिदी।
fit and fine.
एउटा कुरा पानीले नुहाउँदैनौँ, पसिनाले नुहाउँछौँ।
यहाँको शुभ नाम चाहिँ यहाँ म देखिरहेको हुन्छु तर उहाँलाई सोधेको छैन कि।
म यम्पी राई, ब्राकेटमा कल्पना अरे क्या।
एमपी राई। वाउ, कल्पना नामै काफी छ। कसैको कल्पनामा हुनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, सम्झना कल्पना, तपाईँ कल्पना हुनुहुन्छ
सम्झना कल्पना। किन मेरो त नि आँसु पो आउनु
अब रुनुपर्छ के हो त्यसो भने।
होइन। यसरी श्रम अभियानमा चाहिँ कन्टिन्यू उहाँ खटिराख्नु भएको हुन्छ, तर मैले चाहिँ देखिरहेको थिएँ, तर आज चाहिँ बोल्ने मौका मिल्यो। हाम्रो कल्पनाजी हुनुहुन्छ, उहाँले यसरी बिरुवा सकिसकेपछि तलबाट चाहिँ जुन 20-25 मिनट लाग्छ होइन तलबाट आउनलाई
25 मिनट होइन, उस्तोलाई त 30 मिनट लाग्छ।
लाग्छ हो, त्यहाँबाट चाहिँ बिरुवा यसरी सकिसकेपछि माथिको बिरुवा सकिसकेपछि यसरी ल्याउने क्रम जारी छ। म उहाँलाईसँग केही जोडिन्छु। आजको श्रम दानमा चाहिँ जुन एउटा धेरै सहभागी भएर अलिकति बिरुवा सर्टेज भएको हो कि कस्तो कि धेरै रोप्ने मान्छे
बिरुवा होइन, टन्नै छ नि तल, बिरुवा ल्याउने मान्छे नभएर चाहिँ त्यही भएर हामी झरेको
नभएर चाहिँ सर्टेज त्यसो भएर भएको हो।
मान्छे चाहिँ भएको हौ आधी हुरी जस्तो आएको थियो क्या हजुर कि,
अच्छा,
आधीभरि जस्तै।
एक्कासी आयो अनि फेरि स्वाट्टै फेरि त आधी हुरी कस्तो
अलिकति अगुवाई गर्ने मान्छेहरूले टकटक टाइममा बिरुवा टकटक पुर्याइदिएको भए होइन, त्यस्तो चाहिँ भयो।
खासमा त्यो नभएर हाम्रो मेयर साहबको टिमै पनि झरेर होइन ल्याउँदै हुनुहुन्थ्यो।
मेरो साथ झर्नुभएको, फेरि माथि रोप्नेहरू भागिसकेछ हिलो।
अब खाइसकेन।
आज श्रमदान अभियानमा चाहिँ हाम्रो बाङ्देल दाजु अनि यता हाम्रो दिनेश दाई हुनुहुन्छ। आजको श्रम अभियान कतिको सहभागिता
अब हामीले देखेको बिहानदेखि हामीले आज श्रम गर्ने श्रमदाताहरूको बृहत उपस्थिति थियो, राम्रो भइरहेको छ। तर केही केही कामहरू काम गर्दा गर्दै टेक्निकल कुराहरू के के फेल भएर त्यो ढिला सुस्त कुराहरू फेल भएको कारणले गर्दा केही कति पुग नपुग के के कुराहरू हुन्छ, तर यी सानातिना कुराहरूमा हामी अल्झिएका छैनौँ।
टेक्निकल कुरोहरू चाहिँ
र श्रमदाताहरूलाई कतिपय कुराहरू हरेस खाने अवस्था पनि आउँछ, तर त्यो होइन। हामीले यहाँ चाहिँ अलिकति हामीले राइट टाइममा राइट काम गर्न नसक्नको कारण चाहिँ के भने यहाँ अलिक टाढो पर्छ र त्यहाँबाट आउने भेहिकल यहाँसम्म ट्रान्सपोर्टेसन हुँदैन। त्यस कारणले गर्दा सबै मान्छेले गर्नुपर्ने भएको कारणले गर्दा अलिकति ढिलो सुस्ती भयो।
हो
तर जस राम्रै भएछ, अहिले विरोध भइरहेको छ। अहिले मेयर साहबको टोली तल बिरुवा लिनु जानुभएको छ। आज बिरुवा तपाईँको बिरुवाको बारेमा र रोप्ने फिल्डको बारेमा मैले केही भनिराख्नु पर्दैन कि तपाईँको क्यामेराले कैद गरिसकेको छ। र बाँकी कुरो श्रमदाताहरूसँग हामी यही अपेक्षा राखेका छौँ, अब आउनेवाला दिनमा हाम्रो श्रममा यसरी सहयोग गरिदिनु होला र हामीमा भएको सानोतिनो गल्तीहरूलाई पनि तपाईँहरूले कमी कमजोरीहरूलाई चाहिँ हामी सुधार गर्नेछौँ र तपाईँहरूकोमा त्यस्तो हामीबाट गल्ती भइहाल्यो भने माफ दिनुहोला र आउने दिनमा यसरी नै हामीलाई बृहत साथ दिनुहोला भन्ने चाहन्छु।
कमी कमजोरीहरूलाई सुधार गरेर लानेछौँ।
र बाँकी कुरा हाम्रो बाङदेलजीले भन्नुहुन्छ।
ल त दाइ जाओस् त केही शब्द।
नमस्ते, म बाङदेल। अघि हाम्रो दिनेश सर सिनियर दाइले एक दुई कुरा राखिहाल्नुभयो, त्यसकै सिलसिला सन्दर्भमा है आजको हाम्रो सिनियर दाइले भने जस्तो बृहत हाम्रो यो जुन वृक्षारोपण छ है, हाम्रो मेयर साहबको यो आह्वानमा एकदम राम्रो भव्य रूपमा र सभ्य तरिकाले भएको छ।
हो
अब गर्दै जाँदाखेरि भात पकाउँदा त अलिअलि डर छ है, अब टेक्निकल कुरोहरू कतिवटा अब गल्ती भइहाल्छ, त्यसलाई चाहिँ यहाँ अगाडि भन्नुभएको जस्तो हामी केही कुरोहरू चाहिँ सुधार गरेर लानेछौँ है।
हो हुन्छ। हो
अब सधैँको भन्दा चाहिँ आजको वृक्षारोपणमा चाहिँ कहीँ कतै अलिकति टेक्निकल्ली चाहिँ अलिक कतै मिस्टेक, इन्जिनहरू कतै कतै कोही फुट्यो कि भन्ने अवस्था थियो, तर त्यसलाई चाहिँ हामीले जस सुधारेर लाने, हामीले यहाँ सिनियर दाइले भने जस्तो हामी सबैले सुधारेर लाने हो है।
हो हो
तर हाम्रो श्रमदाताहरू जति पनि आउनुभएको छ उहाँहरू खुसी नै छ है।
हो
अब दुखी भए पनि दुखी के कारणले भयो होला भन्ने कुरोमा चाहिँ हामीले उहाँहरूको मनसाय बुझ्दाखेरि चाहिँ अलिकति अब कोही चाहिँ अलिकति बिहानको मर्निङ टाइममा आउँछ है, अलिकति उहाँहरू घरमा त्यही त हो, अब सानोतिनो कुरोमा अब खाना खाएर आउँदैन, त्यसमा चाहिँ अलिकति कोही चाहिँ अलिकति अवस्था चिन्ताजनक भएको कारणले गर्दाखेरि हामीले त्यसलाई अलिकति टालटुल गरिहाल्यौँ है।
हो हो
त्यसमा खैरत केही छैन, त्यसमा हामीले केही सुधार गरेर जानेछौँ। र आजको यो वृक्षारोपण अति नै राम्रो पनि भएको छ र श्रमदाताहरू पनि खुसी लाग्नुहुन्छ। अब तपाईँहरू जस्तो मिडियाकर्मीहरू आएर यसरी कहाँ कहाँ भयो, वृक्षारोपण कस्तो अवस्थामा छ, सबै तपाईँहरूले चाहिँ प्रत्यक्ष यो तपाईँको मिडिया मार्फत प्रसारण गरिदिइहाल्नुहुन्छ।
हो
अनि आजको यो जुन भूगोल छ यो चाहिँ अति नै राम्रो मिलेको छ। यहाँ पहिला बस्ती थियो होइन त,
हो एकदम। ए यहाँ बस्ती थियो पहिला?
यहाँ किनकि एकदमै मिलेको गराहरू छ है।
हो मिलेको। हो हो
अब त्यति बेलाको अवस्थामा यहाँ थुप्रै घरहरू थियो अरे है। यहाँ मुनिलोपट्टि बाटो पनि छ हेर्नुहोस् है, पारिपट्टि जाने माथि भेडेटारी यो कता निस्किन्छ यो जाने बाटो, अनि एकदमै मिलेको छ।
हो हो यता।
यहाँ समथिङ बस्यो भने तपाईँको झन्डै 2-3 हजार घर हुन्छ, त्यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् है।
हो हो हो
गराई गरा गराई गरा गरा एउटा सहरै बस्ने खालको छ है, अति नै राम्रो भूगोल मिलेको छ है।
हो
यसलाई चाहिँ आज यहाँनिर जुन बनमाराले रुखहरूलाई वृक्षहरूलाई लपेटेर राखेको थियो त्यसलाई पनि त्यसलाई उतार्ने काम हाम्रो श्रमदाताहरूले गरिदियो। अनि जसरी हाम्रो दिनेश सर अग्रपङ्क्तिमा खटिरहनु भएको छ, खटिरहनु भएको छ, जस्तै दिनेश सर म लगायत हामी कोकादेखिको हामीले अहिलेसम्म आउँदाखेरि हामीले धेरै यो हाम्रो मेयर साहबको यो जुन अभियान छ यसमा हामीले योगदान पुऱ्याएको छौँ।
हो
किन भन्दाखेरि मेयर साहबले भन्नुभएको जस्तै आफूले आफूलाई ठुलो सम्झेको भन्नुहुन्छ, तर हामी एउटा सानो मान्छे हो है, उहाँको अगुवाईमा हामी होइन त,
हो
हजुर
पछाडि उहाँको भिजनमा हामी हिँड्ने मान्छे हो। तर जे छ त्यो चाहिँ हामीले चाहिँ मुखारबिन्दबाट जुन हामीले शब्द निकालेको छौँ त्यो भएकै कुरो हो र हामी खटेकै हो।
हो
अब यो त हामीले हाकै भन्नु पऱ्यो नि त।
हो एकदम एकदम।
र कसैले पनि यसमा कम्प्लेन गर्छ भनेदेखि म बाङदेल हामी दिनेश सर हामी साथमा छँदैछौँ है, यसमा पाउनुहुन्छ कमेन्ट गर्नु है, केमा कमी कमजोरी भयो भन्ने कुरो पाउनुहुन्छ, त्यसको एन्सर हामी दिनु सक्ने क्षमता भएको चाहिँ हामी यो अभियानमा हिँडेको हामी सानो मान्छेहरू हौँ, किनकि हामी खटेको हो विकासको निम्ति र अझै पनि खट्नेछौँ।
हो हो एकदम एकदम। हो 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 हो
र यसरी नै आउने दिनहरूमा पनि श्रमदाताहरूले हामीलाई सहयोग गर्नुहोस् मेरो हर्क साम्पाङको भिजनलाई, अनि स्वयं हामी पनि उहाँहरूलाई चाहिँ साथ दिनेछौँ कि कसो सिनियर दाइ होइन त। यसरी नै हामी आज लागिरहेको छौँ र यो आजको श्रमदाताहरूलाई पनि हामी दिनेश सर र मेरो तर्फ अन्त मेरो हर्क साम्पाङको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। आज यति नै एउटा सानो तपाईँलाई यहाँको एउटा अवस्थाबारे, यो आजको वृक्षारोपणबारे तपाईँलाई एउटा मुखारबिन्दबाट एउटा गरेको कामको एउटा समीक्षा जस्तो भनौँ न है, त्यो राखेको छौँ तपाईँलाई है।
हो
हस्, धन्यवाद। म हाम्रो दिनेश सरको तर्फबाट।
धेरै धेरै धन्यवाद। हो, तपाईँहरूको यो उच्च कोटिको जुन सन्देश छ त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले केही शब्द राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। ओके, ल शुभ दिन, आजको दिन शुभ रहोस् है त।